आज अमेरिकाको टेक्सास राज्य अन्तर्गत डालस अर्विनमा नेपाली समाज हलमा यहाँ हाम्रो नेपाली मन्दिरभित्र आज हामीले सोमबार साउनको अन्तिम सोमबार अथवा पाँचवटा सोमबार परेको थियो यस वर्षमा। यहाँ प्रिय सम्पूर्ण भक्तजनहरूले भर्खरै मात्रै साउनको सोमबारको पूजा सम्पन्न हुन गइरहेको छ र म यहाँ हाम्रा डाक्टर शेखर पण्डितज्यूलाई यस साउनको पाँचवटा सोमबारको अर्थ भनिदिनु हुन म गुरुलाई चाहिँ अनुरोध गर्दछु। र यस वर्ष चाहिँ पाँचवटा पर्नुको मुख्य चाहिँ विषय भनिदिनु न गुरु हामीलाई।
साउन महिनामा भगवान शिवको उपासना गर्ने कुरा शिव पुराणहरूमा शास्त्रहरूमा बताएको छ। विशेष गरेर श्रावण महिनालाई लिन्छ, त्यसमाथि पनि सोमबार, किनकि भगवान शिवको नामै सोमेश्वर हो। सोमेश्वर भएको हुनाले, किनकि सोमेश्वर भगवान शिव द्वितीयका चन्द्रमा लगाउन, चन्द्रमाको अर्थ हो सोम, सोमलाई लगाउन अर्थात् द्वितीयका चन्द्रमा लगाउन अत्यन्त राम्रो मान्य हुनाले भगवानको नामै सोमेश्वर हो र सोमबार अत्यन्त प्रिय हुन्छ भगवान शङ्करको। र यसपटक पाँचवटा सोमबार परेको छ। शिवको नाम नै पञ्चवक्त्र शिव हो र शिवका पाँचवटा शिरहरू छन्। ती पूर्व पश्चिम उत्तर दक्षिण फर्केका चारवटा शिरहरू भए र माथि एउटा शिर गर्दाखेरि भगवान शिवलाई पञ्चमुखी भनिन्छ। र यो साउन महिनामा व्रत गर्नाले विशेष गरेर महिलाहरूले, हुन त पुरुषले गरे पनि हुन्छ यो व्रत, नहुने होइन, तर विशेष गरेर महिलाहरूले आफ्नो घर परिवार धन धान्य सम्पूर्णको लागि, पुत्र पति पुत्रहरूको लागि सौभाग्य प्राप्तिको लागि, अटल सौभाग्य प्राप्तिको लागि गरिने व्रत भएको हुनाले विशेष महिलाहरूले विशेष हरियो चोलो, हरियो साडी, हरियो चुरा लगाएर यो व्रत विशेष गर्ने चलन छ। त्यसो हुनाले यसो गर्नाले भगवान शिव प्रसन्न भएर धनधान्यादि पूर्ण गरिदिनुहुन्छ भनेर शास्त्रमा बताइएको छ। त्यसो हुनाले आज यस टेक्ससमा, अमेरिकाको ठाउँ यस टेक्सस राज्यमा सयौँभन्दा पनि बढी महिलाहरूले व्रत लिएर पाँचवटा व्रत आज अन्तिम दिन पुरा गरेर बडो राम्रोसँग शिवको व्रत गर्नुभयो, रुद्राभिषेक गर्नुभयो, यो व्रत पूर्ण गर्नुभयो, पूर्ण पात्र गरेर पूर्ण गर्नुभयो। यो अमेरिका जस्तो ठाउँमा यसरी यो पूर्ण गर्न पाउनु, यो पूर्ण गर्नु जुन आध्यात्मिक, किनकि आफ्नै देशमा मात्रै होइन विदेशमा पनि यसरी आध्यात्मिक जागृति हुँदो रहेछ भन्ने कुरा यसबाट प्रष्ट मिल्दछ, उदाहरण मिल्दछ।
अनि गुरु हाम्रो यो पाँचवटा सोमबार चाहिँ यो कस्तो आधारमा पर्छ, तपाईँको कति वर्षको अन्तरमा पर्छ अथवा हाम्रो कसरी चाहिँ यो पाँचवटा सोमबार पर्न गयो यसपालि चाहिँ?
यो सधैँ पर्दैन, प्रायः भनिन्छ 12-12 वर्षमा एउटै मिति र तिथि पर्न आउँछ। त्यसो हुनाले सायद यस्तो पर्नलाई 12 वर्षसम्म पर्खिनु पर्ने हुन्छ। कहिले कहिले त्यो तिथि घटाले अघि पनि हुन सक्दछ, तर प्रायः 12-12 वर्षमा एउटै तिथि एउटै महिना पर्न आउने भन्ने बताइएको छ र यस्तो सधैँ पर्दैन। यसपटक चाहिँ यस प्रकारले पाँचवटा सोमबार पर्न गएको छ, किनकि सङ्क्रान्तिको दिन सोमबार परेको छ र आज पनि सोमबार परेकोले पाँचवटा सोमबार पर्यो।
हजुरलाई 2 मिनट सोध्छु।
यो शिवको उपासनाको लागि अत्यन्त उत्तम भएको हुनाले र धेरै यसरी अमेरिकावासी महिलाहरूले आफ्नो श्रद्धा भक्तिका साथ शिवको उपासना गरेर आज पूर्ण गर्नुभयो अन्तिम दिन। यसलाई धन्य मान्नुपर्छ। विदेशमा पनि यस प्रकारको कार्यक्रम हुनु यसलाई बडो सौभाग्य भनेर मान्नुपर्दछ।
धन्यवाद डाक्टर शेखर गुरु। आज जुन सोमबार साउनको पाँचवटा सोमबार यहाँ DFW सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू आएर एउटा पूजा सम्पन्न भयो, एउटा भव्यताका साथ आज पूजा सम्पन्न भयो सोमबारको। र म त्यसरी नै आज यस सम्पन्न पूजा भएको घोषणा गर्दछु र म केही दुई शब्द हाम्रो NST सचिवज्यूलाई चाहिँ राख्न चाहन्छु। आजको यस पाँचवटा सोमबारको पूजाको बारेमा यहाँलाई भनिदिनु न दुई शब्द।
सर्वप्रथम त म यस DFW मेट्रोप्लेक्सका नेपाली दाजुभाइ दिदीबहिनीहरू जसले यहाँ चाहिँ सक्रिय रूपमा सहभागिता जनाउनु भयो उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यो हाम्रो डालासमा हामीले हाम्रो मन्दिर नेपाली मन्दिर भनेर जुन स्थापना गरेका छौँ र नेपाली धर्म संस्कृति अनुसार पर्ने हाम्रा चाडपर्वहरूमा हामीले जसरी आह्वान गर्छौँ त्यो आह्वानलाई सक्रियतापूर्वक स्वीकारेर नेपाली दाजुभाइ दिदीबहिनीहरू यस मन्दिरमा आउनुभएको छ र हाम्रो गुरु डाक्टर शेखर पण्डितद्वारा चाहिँ हुने पूजा वाचनमा जसरी उहाँहरू सक्रिय सहभागी हुनुभएको छ, यसको लागि हामी सबैलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। र फेरि फेरि पनि हुने दिनहरूमा आउने आगामी दिनहरूमा पनि हामीले गर्ने कार्यक्रमहरूमा सबैको यस्तै सहभागिता रहनेछ भन्ने हाम्रो विश्वास हो। हामीले हरेक महिनाको पहिलो दिन सङ्क्रान्ति मनाउने गर्छौँ। त्यसै गरी नेपाली चाडपर्व अनुसार चाहिँ हुनुपर्ने पूजाहरू यहाँ हुन्छन्। त्यसै गरी अब यो पुरुषोत्तम महिना आएको छ। पुरुषोत्तम महिना पनि हामीले चाहिँ एक महिना नै पूजा गर्ने भन्ने सोच बनाइरहेका छौँ। यसको निर्णय भइसकेको छैन, 2-3 दिनभित्रमा निर्णय हुन्छ। त्यसै गरी अन्य सम्पूर्ण कार्यक्रमहरूमा जुन ढङ्गले यहाँ चाहिँ धार्मिक रूपमा यहाँ रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूको उपस्थिति र यसमा सक्रियता देखिएको छ, त्यसको लागि हामी यस नेपाली सोसाइटी अफ टेक्ससका तर्फबाट सम्पूर्ण यहाँका समाजसेवी, यहाँका समाजमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरूप्रति धन्यवाद ज्ञापन गर्न चाहन्छु।
धन्यवाद। उहाँ हुनुहुन्थ्यो विजय भट्टराई, हाम्रो नेपाली सोसाइटी अफ टेक्सासको सचिव हुनुहुन्छ उहाँ। र सचिवजी, अब विगतमा आउने केही कार्यक्रम छ अहिले भर्खरै अब तुरन्त हुन गइरहेको केही कार्यक्रम छ भने मलाई यस।
अब भविष्यमा हाम्रो थुप्रै कार्यक्रमहरू हुन्छन्। अहिले त साँच्चै भन्ने हो भने हाम्रो यो एनएसटीको जुन 3000 स्क्वायर फिटमा रहेको हाम्रो जुन कार्यालय छ, यहाँ शनिबार र आइतबार त समय लिनलाई करिब 3 महिना पहिलेबाटै चाहिँ हल बुक गराउनु पर्ने अवस्था छ। र मैले अहिले भन्न खोजेको कुरा के हो भने यो आउने हप्ता आगामी 18 अगस्तमा हामीले चाहिँ हाम्रा बालबच्चाहरूलाई हाम्रो चाहिँ 10 वर्षदेखि लिएर 22 वर्षसम्मका भाइ बहिनीहरूको लागि एउटा वक्तृत्व कलाको आयोजना गरेका छौँ। 10 वर्षदेखि 15 वर्षसम्मका बालबालिकाहरूको लागि भाइ बहिनीहरूको लागि एउटा समूह र 16देखि 22 वर्षसम्मकाहरूको लागि दोस्रो समूह, दुईवटा समूहमा विभाजन गरेका छौँ। र त्यसको शीर्षक चाहिँ हाम्रो नेपाल राम्रो नेपाल भन्ने छ। र हाम्रो नेपाल किन राम्रो छ भन्ने कुरोलाई लिएर 5 मिनटमा आफ्नो चाहिँ कुरा राख्नेछन् भाइ बहिनीहरूले। र हामीले पहिलो उमेर समूह 10देखि 15 वर्षसम्मबाट 3 जनालाई र 16देखि 22 वर्षसम्मकोबाट 3 जना गरी 6 जनालाई पुरस्कृत गर्ने निर्णय गरेका छौँ। यो दुई चाहिँ निकै भव्य कार्यक्रम हुँदैछ। त्यसै गरी त्यही दिन हाम्रो सङ्क्रान्ति पूजा पनि हुँदैछ यहाँ। त्यसै गरी हाम्रो चाहिँ सेप्टेम्बर 8 तारिकका दिन एकजना अमेरिकन समाजसेवी जसले नेपालमा चाहिँ धेरैवटा स्कुलहरू बनाउनु भएको छ, स्कुलहरू बनाउनलाई हेल्प गर्नुभएको छ, मिस्टर डन, उहाँको सेमिनार पनि हुँदैछ सेप्टेम्बर 8 यहाँ। त्यसै गरी अर्को सेप्टेम्बर को 19मा, सरी सेप्टेम्बर 16मा, 16 आइतबारको दिन पनि हामीले यहाँ अर्को एउटा सेमिनारको आयोजना गर्दैछौँ। नेपालमा रहनुभएका एकजना महिला समाजसेवी यहाँ आउँदै हुनुहुन्छ। यसको डिटेल जानकारी हामीले सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई गराउनेछौँ। र हाम्रो के छ भने हामीसँग करिब 5000 नेपालीहरूको इमेल एड्रेस छ र हामीले हाम्रा सम्पूर्ण चाहिँ सूचनाहरूलाई, हाम्रा कुराहरूलाई त्यस इमेल मार्फत, हाम्रो एनएसटीको पूजा समितिको फेसबुक मार्फत र हाम्रो आफ्नै वेबसाइट छ www.ournst.org, त्यस मार्फत हामीले जानकारी गराउने गरेका छौँ। र त्यही जानकारी अनुसार जुन ढङ्गको उपस्थिति भइरहेको छ, फेरि पनि म यहाँ सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई धन्यवाद दिन चाहन्छु।
धन्यवाद विजय भट्टराईज्यू। उहाँले अब आउने भविष्यका कार्यक्रमहरू पनि हाम्रो डिसी नेपाल मार्फत हामीले अवश्य नै अगाडि लिएर आउनेछौँ भन्दै म विकास न्यौपाने भिडियोग्राफी बिदा चाहन्छु। हस्त नमस्कार।